जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुरहरूले दिमाग घुमाइसक्नुभयो होला, हजुरहरूको मन मस्तिष्क नसा नसाले चाहिँ भनिसकेको होला, हजुरको दिमागबाट पनि हजुरहरूले भनिसक्नु भएको होला। आज पक्कै पनि हाम्रो जोगिन्दरको पान दोकानमा, जोगिन्दरको यो कटघरामा लोकप्रिय चर्चित गायक तपाईँ हाम्रै नायक शम्भु दाजु आउनुभएको छ। शम्भु दालाई नमस्कार गर्छु। शम्भु दाईलाई दाजु आराम हुनुहुन्छ?
नमस्कार। एकदम आरामै छु,
बाप रे बाप, के छ हजुर अहिलेको हालचाल के छ तपाईँको? पहिला भन्नु, गीत सङ्गीतको हालचाल के छ?
एकदम ठिक छ।
हजुरलाई हामी कुन पानले स्वाद गरौँ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
अब मिलन बिछोड अथवा बिछोडभन्दा पनि मिलन सङ्गम, हजुर सङ्गम खाऊँ न।
मिलन सङ्गम हजुर। धन्यवाद दाजु।
एकदम हजुर।
पान पहिला खानु भएछ कि छैन?
पहिला पहिला अलि
धनकुटाबाट धरानतिर झर्दा, इटरीतिर झर्दा खानु भएछ कि छैन?
खाएको छु, कहिलेकाहीँ अब खाएको छु।
हजुरको धनकुटा होइन?
धनकुटा हो, हिलेदेखि मुनि पर्छ, चुङबाङ चुङबाङ चुङबाङ।
धनकुटा के यो चिङमाङ हजुर, हाम्रो पूर्व प्रधानमन्त्री स्वर्गवासी सूर्यबहादुर थापाको क्षेत्र पर्छ छैन हजुर?
हजुर हजुर हो, चुङबाङ
अच्छा, चुङमाङ। त्यो चुङमाङ गाविस छ?
गाविस छ।
अच्छा, भनेपछि त्यहाँ धनकुटामा त पान छैन होला, पान पसल हजुर
धनकुटामा अहिले चाहिँ छ, अहिले त हिले धनकुटा अलिक यो हाट बजार लाग्ने अथवा गाडीहरू पुग्ने ठाउँतिर चाहिँ अब पान पुगिसक्यो।
अहिले छ हजुर। त्यो हिले भनेको हजुर त्यो एउटा चोकमा त्यो तुम्बाको एउटा शालिग बनाएको छ नि, त्यही ठाउँ होइन हजुर?
हजुर त्यही ठाउँ हो, हो
ठुलो तुम्बाको चाहिँ ऊ बनाएको छ एउटा बाटोको चोकमा।
हजुर हजुर
त्यो बहुत पपुलर ठाउँ, धेरै मान्छेहरू टुरिस्टहरू घुम्न जाने ठाउँ हजुर,
हजुर हजुर धेरै चर्चित छ त्यो ठाउँ।
बहुत चर्चित हजुर, धेरै जाडो हुने ठाउँ हजुर।
हजुर हजुर हजुर।
मान्छेहरू धरान, इटरी, विराटनगर, तराईबाट एक डेढ घन्टाको बाटोमा गर्मी चलेर मान्छेहरू त्यहाँ घुम्न जान्छ हजुर।
शीतल ताप्न, यसो घुम्न डुल्न, रमणीय दृश्य हेर्न जानुहुन्छ त्यहाँनिर।
बस त्यस्तो राम्रो ठाउँमा जन्मिनु भएको छ, त्यही भएर आज मेची महाकालीको हृदयमा बस्नुभएछ हजुर।
एकदम यो मेची महाकाली, पूर्व पश्चिम उत्तर दक्षिण, हिमाल पहाड तराई अनि जोगिन्दरको पान पसलसम्ममा म बसेको छु।
बस
हजुर हजुर हजुर।
धन्यवाद। अच्छा अच्छा दाजु, अनि अहिले तपाईँको यो निकाल्नु भएको अहिले नयाँ गीतहरू के निस्किनेछ हजुर अहिले?
मेरो अहिले निस्किँदैछ भन्दा पनि रेकर्डिङ भइसकेर केही म्युजिक भिडियोहरू पनि आइसकेका छ।
हजुर अच्छा,
शम्भु राई फेरि एकचोटि, हजुर फेरि एकचोटि, अनि फेरि पनि एकचोटि, यो एक फेरि एकचोटि चाहिँ कहिले नटुङ्गिने हुनाले र सजिलो नाम पनि जुराएर ल्याएको छु।
फेरि एकचोटि शम्भु राई हजुर हजुर।
एउटा फेरि एकचोटि भन्ने एल्बम आएको छ, त्यो चाहिँ
अच्छा, त्यसमा चाहिँ कतिवटा जति गीतहरू समावेश छ हजुर?
7वटा छ, 7वटा छन्।
7वटा गीत छ। अच्छा, फेरि एकचोटि होइन, बडा राम्रो।
हजुर
शम्भु राई फेरि एकचोटि, यो जो आधुनिक छ कि यो लोक छ हजुर?
हजुर। लोक आधुनिक छन्।
लोक आधुनिक।
हजुर
अच्छा, यसमा अहिले बजारमा यो निस्किसकेको छ कि छैन हजुर?
होइन, बजारमा निस्किसकेको छ। अब शम्भु राई युट्युबमा गएर शम्भु राई टाइप गर्नु हो भने
अरे हामीले युट्युब हामी जोगिन्दर पानवालालाई चलाउन आउँदैन हजुर। हामी त यो रेडियोमा जे बज्छ, टिभीमा जे देख्छ त्यही हेर्छु, त्यही रेडियोमा।
तैपनि
हामी फेसबुक उसबुक मोबाइल बोकेको छैन अहिलेसम्म हजुर हामीले।
अब त्यो चाहिँ अब सबैले हेर्न सक्ने खालको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा युट्युबमा शम्भु राई सर्च गर्यो भने चाहिँ सबै त्यहाँ भेट्न सकिन्छ, हेर्न सकिन्छ।
हजुर हजुर, त्यसको एउटा कुनै गीत एउटा तपाईँलाई याद छ हजुर? कुनै दुई हरफ गाइदिन मिल्छ हजुर?
मिल्छ। आँखामा राखे मुटुमा राखे यो मनभरि मुरीका मुरी माया राखे, हो यो मनभरि मुरीका मुरी माया राखे, आँखामा राखे। अर्को यही एल्बमको एउटा एक लाइन, यो निकै निकै चर्चामा आइरहेको छ,
अच्छा अच्छा, धन्यवाद धन्यवाद हजुर।
थुन्चेको भारी बिसाउँदै।
थुन्चेको भारी बिसाउँदै।
हजुर, थुन्चेको भारी बिसाउँदै, हे थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिरको खोला न नचिने माया के भोरा है, मुसुक्क हाँसी बोलन है, मुसुक्क हाँसी बोलन।
अच्छा, हाँसी बोल। अरे बाप, यो आफैले गीत लेख्नुभएछ।
यो हजुर आफै लेख्ने,
तपाईँ चाहिँ एउटा कुरो हजुर शम्भु दाजु, गीत पनि आफै लेख्नुहुन्छ, सङ्गीत पनि आफै गर्नुहुन्छ होइन हजुर?
हजुर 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 गर्छु, सङ्गीत गर्छु, गाउँछु, हजुर स्टुडियो पनि आफ्नै छ।
अनि स्टुडियो पनि आफ्नै छ।
अब पहिला पहिला त्यो क्यासेट सिडीहरू पनि आफै निकाल्थेँ।
सुन्ने मात्रै अरू अरू सबै आफै।
हजुर हजुर। त्यसैले यो सुनाउने देखाउने कामहरू श्रोता दर्शकहरूले हामीलाई जिम्मा दिनुभएको छ अनि तपाईँको कार्यक्रममा आउने एउटा मौका पनि मिलेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, बस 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 बस, धन्यवाद। शम्भु दाजु, हजुर हाम्रो देशको परिवेश अनुसार जस्तै राई लिम्बू प्रायः जसो लाउरे हुन्छन्, तपाईँ चाहिँ गायक किन हुनुभयो हजुर?
अब यो के रहेछ भनेदेखि लाहुरे हुनलाई शारीरिक
प्रायः जसो फौजीमा जान्छन् हजुर।
रूपमा अलिकति मजबुत हुने, म अपाङ्ग त होइन, तर हाम्रो पालामा हाम्रो उमेरमा प्राय त्यतिखेर चाहिँ यो बहुदल र निर्दलको अथवा प्रजातन्त्रको एकदम 46 साल, हजुर 46 सालतिर अलिक भर्खरको लक्का जवान थिएँ होइन।
हजुर, 46 सालको कुरो गर्नुभयो हजुर। हजुर,
त्यतिखेर चाहिँ विदेश जानुभन्दा पनि आफ्नै देशमा बसेर परिवर्तनको लागि केही गर्नुपर्छ, उच्च विचार लिएर देशलाई नयाँ एउटा दिशामा लानुपर्छ भन्ने सोचका साथ
बस बस, हजुर हजुर हजुर,
परिवर्तनको लागि प्रजातन्त्रको लागि अलिक हिँड्ने काम गरियो।
अच्छा,
त्यसले गर्दाखेरि लाहोर जान बिर्सिएछ।
हजुर हजुर
अनि जनतालाई अब जनचेतना गीत सङ्गीतहरू गाउँदै हिँड्दाखेरि
हजुर हजुर हजुर, त्यही भएर लाउरे हुनु भएन।
लाहोर जान बिर्सिएछ। त्यसैले गर्दा लाउरे भइएन, गायक भएर आइपुगियो।
बस बस बस, भयो बस।
अनि तपाईँसँग भेटघाट भयो नि त।
आज लाउरे भएको भए भेटघाट हुँदैन थियो हजुर।
गाह्रो हुन्थ्यो, म यतिखेर कतै अब राइफल बोकेर लडाइँतिर हुन्थ्यो होला या कतै हुन्थ्यो।
आज लाउरे भइदिएको भए राष्ट्र सेवामा हुनुहुन्थ्यो भने अहिले पनि जन जनको सेवा गरेर मेची महाकाली।
एकदम एकदम।
तपाईँ पुरानो पुस्ताको गायकसँग पनि काम गर्नुभयो, अहिलेका नयाँ पुस्ताका गायकहरूसँग पनि तपाईँले काम गरिराख्नु भएको छ। कतिको फरक पाउनु भएछ पुरानो तपाईँको पुस्ता र अहिलेको पुस्तामा?
अब पुरा होइन, फरक त अब गीत सङ्गीतहरू त फरक छन् होइन, तर अब नयाँ पुरानो अथवा हामी बिचको अब आत्मीयता भन्ने कुरो चाहिँ अझै धेरै हाम्रो यो साङ्गीतिक सांस्कृतिक क्षेत्रमा मान सम्मान इज्जत चाहिँ एउटा अनुशासन चाहिँ छ।
गीत सङ्गीतमा कतिको फरक पाउनु भएछ हजुर? हजुर,
अब जे भए पनि जस्तोसुकै रिस उठे पनि अग्रजलाई सम्मान गर्ने होइन, जुनियर हायरलाई माया गर्ने खालको चाहिँ हाम्रोमा छ होइन।
बस।
गीत सङ्गीत त फरक छ, अब गीत सङ्गीत अब समय परिस्थिति अनुसारले होइन।
तर किन हो किन हजुर, हामी पनि अब पुरानै मान्छे भएर हो कि 37 वर्षको भयो, यो नयाँ गीतभन्दा पनि पुरानो गीतहरू सुनिराख्न मन लाग्ने, पुरानो गीतहरूमा चाहिँ आनन्द आउने, पुरानो सङ्गीतमा चाहिँ मन रमाउने हुन्छ, किन होला हजुर यो?
होइन, त्यो त अब त्यो जेनेरेसन हो होइन।
त्यो हजुरहरूलाई हुन्छ कि हुँदैन?
मेरो बाउलाई मेरो बाउकै गीत सङ्गीत मनपर्छ, मलाई मेरो सर्कललाई मेरै गीत मनपर्छ, मभन्दा मुनिका भाइ बहिनीहरूको गीत भाइ बहिनीहरूले नै मनपर्छ।
हजुर हजुर
तर एउटा गीत सङ्गीतमा साँच्चीकै एउटा पीडा दर्द अथवा यथार्थ छ, त्यो चिज चाहिँ नेचुरल अब भनौँ न सामाजिक गीत सङ्गीतहरूले चाहिँ जहिले पनि सधैँभरि नै एउटै खालको चाहिँ त्यसलाई चाहिँ भनौँ न मनपर्ने खालको हुन्छ।
हजुर,
अब माया प्रेम भन्ने कुराहरू अहिले बनेका होइनन्, पहिलेकै हुन् होइन।
बस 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 बस, हजुर, पहिलेको माया प्रेम पहिलेको हो।
उहिला के अरे उहिले उहिले कहिले सत्ययुगदेखिकै अरे होइन, भने ती माया प्रेम अहिलेसम्म छन् होइन।
बस।
त्यसलाई प्रस्तुत गर्ने ढङ्गहरू फरक छन् होइन, र सुन्ने श्रोताहरू र हेर्ने दर्शकहरू फरक छन् होइन, मात्रै त्यति हो।
माटो बडा राम्रो कुरो गर्नुभयो।
हजुर
आज गायन क्षेत्रमा हुनुहुन्छ, तपाईँले आधुनिक गीत पनि गाउनुभएको छ, लोकगीत पनि गाउनुभएको छ होइन?
हजुर पप गीत गाएको छुइनँ।
पप गीत गाउनु भइसकेको छैन? यो आधुनिक गीत र तपाईँको यो ऊ गीतमा यो भन्नुहोस् न लोकगीत गाउँदाखेरि यो सजिलो चाहिँ केमा हुन्छ हजुर?
हजुर, सजिलो त कुनै पनि हुँदैन।
हजुर
अब लोकगीत भनेको हाम्रो नेपाली कला संस्कृतिको एउटा जग हो, आधुनिक परिमार्जित हो होइन।
हजुर हजुर,
लोकगीत गाउनलाई अब आफ्नै चलन चल्तीको आफ्नै ठाउँको गाउनलाई सजिलै होला, तर अरू लोकगीतहरू गाउनलाई गाह्रै हुन्छ, अथवा आधुनिक गीत गाउनलाई पनि गाह्रो हुन्छ।
अच्छा,
सबै गीतहरू गाह्रै हुन्छ, तर गाइराखेपछि त्यो गाह्रो सजिलो भएर जान्छ।
सजिलो भन्छ।
हजुर हजुर।
तपाईँले आधुनिक र लोकगीतमा बढी चाहिँ कुन गाउनुभएछ?
मैले लोक आधुनिक बढी गाएको छु र लोकगीत गाएको छु।
लोकगीत बढी गाउनुभएछ।
हजुर हजुर।
यो चिठी तिमीलाई लेखौँ यो आधुनिक गीत होइन हजुर, लोक आधुनिक हजुर।
यो लोक आधुनिक हो। हजुर।
यो पान पनि तयार छ। पान खानुभन्दा अगाडि यो हरको एउटा सदाबहार यो लोकप्रिय गीत, सबैको मन मस्तिष्क छुने गीत एकचोटि सुन्नु न हजुर।
चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो,
वाह, जय होस्। चिठी तिमीले लेखु भन्थ्यौ,
छु मनको कुरा मनमै रह्यो, मनको कुरा मनमै रह्यो।
मनमै जय हो, जय होस्। अझ हजुर शम्भु दाजु, आज तपाईँसँग भगवान पशुपतिनाथको आशीर्वादले भेट्ने सौभाग्य पाएँ हजुर। हजुरको यो पान पनि तयार भयो हजुर। यो पान खाउँ हजुर, अनि त्यसपछि फेरि हजुरसँग हामी वार्तालाप गर्छौँ। जय बजरङ्गबली।
हवस् हवस्।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
हात बस बस बस। अच्छा, राख्नु। यो दाँतको चनौला दिएछु मैले। बस। पान ठिक छ हजुर, पानको रस आनन्द लगिरहेछ।
एकदम एकदम आनन्द, मिठो छ।
जय भगवान। यो भगवान शम्भुको आशीर्वाद, शम्भुको प्रसाद हो, मा स्वस्थानीको प्रसाद हो हजुर। यो आनन्दको साथमा, दिलको साथमा पानको स्वाद ग्रहण गर्दै गर्नुहोस्। त्यतिन्जेल हजुर यो जोगिन्दर एउटा सानो ब्रेक लिन चाहन्छु।
अरे हट, जोगिन्दर बोले प्रणाम जी। अरे हट, जोगिन्दर बोले प्रणाम जी।
र हजुर यो व्यापारिक विश्रामपछि हजुर यो जोगिन्दर पुनः तपाईँहरू लाखौँ दर्शक महानुभावलाई कोटी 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 प्रणाम गर्न चाहन्छु हजुर। आज हाम्रो पान पसलमा यो जोगिन्दरको कार्यक्रममा यो जोगिन्दर पनि बहुत भागमानी मान्छे छ हजुर। लोकप्रिय देशकै चर्चित देशको गायक आज हामी कहाँ पान खान आउनुभएको छ। भगवान शम्भुको आशीर्वादले एउटा त्यस्तो व्यक्ति आउनुभएछ, भगवान शम्भुको आशीर्वादले हाम्रो पान पसलमा शम्भु राई नै आउनुभएको छ। उहाँलाई व्यापारिक विषयमा चाहिँ फेरि स्वाद गर्छु हजुर।
हस्, धन्यवाद। हस् हस्।
पान कस्तो लाग्यो दाजु?
एकदम मिठो छ, मिलन सङ्गम एकदम मिठो छ।
मिठो छ हजुर। दाजु हजुर एउटा धनकुटाको हिलेको के भन्नुभयो यो चुङबाङबाट यो कान्तिपुर नगरीमा गायक बन्ने सपना लिएर कसरी आउनुभयो, अलिकति केही सम्झन सकिन्छ हजुर?
हिले चुङबाङ। सबभन्दा पहिला त यो धरान पूर्वाञ्चलतिर अब क्याम्पस पढ्दाखेरि गीत सङ्गीतमा निकै रुचि राख्ने हुँदा कार्यक्रम गर्दै हिँड्दाखेरि मेरो श्रीमतीले तपाईँको स्वर रेडियोबाट प्रसारण गर्दाखेरि सुहाउने खालकै छ, त्यस कारणले तपाईँ रेडियोमा गाउँदाखेरि राम्रै हुन्छ भनेर मेरो श्रीमती प्रमदा राईले एउटा सल्लाह दिनुभयो।
हजुर हजुर। अच्छा, बिहा गरिसक्नु भएको थियो?
हजुर, बिहा गरिसकेपछि।
अच्छा,
अनि ल ठिक छ नि त भनेर अनि काठमाडौँ आयो।
भाउजूले रेडियोमा गाउँदा हुन्छ भन्नुभयो।
हजुर, रेडियो नेपालमा आइयो अनि गीत गाइयो।
अच्छा, कति सालको कुरो हजुर यो?
यो 42 सालको कुरा।
42 साल, 52, 62, 72, 73 भनौँ 31 वर्ष अगाडि हजुर।
हजुर हजुर। अनि गीत गाइयो। गीत गाएपछि सबै श्रोता पास भइयो, श्रोताहरूले मन पराइदिनु भयो।
पास हुनुभयो रेडियोमा हजुर।
त्यसैको कारण जोगिन्दर कार्यक्रममा पनि आइपुग्ने मौका।
अच्छा शम्भु दाजु, हजुरले अहिलेसम्म लगभग लगभग कतिवटा जति गीत गाउनुभयो होला?
हजुर, मैले गाउने र लेख्ने सङ्गीत गर्ने करिब करिब यी तिनवटै पाटोबाट हेर्ने हो भने हजारतिर भइसक्यो होला, हजार नाघिसक्यो।
हजुर, हजारवटा जति गरिसक्नुभयो गीत सङ्गीत हजुर।
सङ्गीत लेख्ने गरेर चाहिँ अब तिनवटै विधाबाट चाहिँ हजार नाघिसक्यो होला, गनेर राखेको त छैन।
अच्छा, तपाईँलाई याद छ तपाईँले पहिलोचोटि दर्शक श्रोताहरूको लागि निकालेको पहिलो गीत याद छ हजुर?
रेडियोबाट आधिकारिक रूपमा आएको चाहिँ चलेछ बतास सुस्तरी। मैले भोइस टेस्ट स्वर परीक्षा पास गरेर, हजुर, स्वर परीक्षा पास गरेर गाएको र स्वर परीक्षा पास नगरिकन पनि गाएको थिएँ एक दुईवटा केही गीतहरू, तर त्यसलाई चाहिँ आधिकारिक नमान्दो रहेछ।
पहिलो गीतै याद छ? अच्छा अच्छा
आधिकारिक रूपमा स्वर परीक्षा पास गरेर गाएको चाहिँ चलेछ बतास सुस्तरीबाट चाहिँ सुरुवात शम्भु राईको भयो र अहिलेसम्म निरन्तरता यो गीताङ्गे शम्भु राई।
हजुर। त्यो चले त बतास सुस्तरी हेर्नु, चले त बतास बेस गरी हजुर, त्यो सुस्तरी सुस्तरी मात्र तपाईँ त बेस गरी अगाडि बढिराख्नु भएको छ।
हजुर अच्छा, हो, हजुर हजुर
त्यसैले चलेछ बतास बेसरी हजुर।
हजुर
आज यो तपाईँको पहिलो गीत, जुन गीतबाट शम्भु राई मेची महाकाली हिमाल पहाड तराई लेक बेसी डाँडा काँडा प्राकृतिक तराईको समतल भूभागदेखि लिएर पहाड र हिमालको उच्च सेतो हिउँले समेत आज शम्भु राई भनेर चिन्छ। आज त्यही गीत एकचोटि आज भगवान पशुपतिनाथको आशीर्वादले स्वयं नाट्येश्वरीको ब्रह्मपुत्रको मुखबाट सुन्न पायो भने यो जोगिन्दर बडा गौरवान्वित हुन्छ हजुर।
एकदम। हस् हस्।
धन्यवाद हजुर।
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर, बिताउँ हाँसेर।
बाफ रे बाफ, धन्यवाद हजुर।
हजुर, thank you.
शम्भु दाजु हजुर, हामीले सुन्छु कहिलेकाहीँ पत्र पत्रिकामा पनि आउँछ, दुख नमानिदिनु होला, स्टुडियो हजुरको छ, तर मैले सुन्छु स्टुडियो चाहिँ धेरै चाहिँ उधारोमा चल्छ, उधारोको कारणले गर्दा धेरै स्टुडियो बन्द भयो भन्ने सुनेको थिएँ, यसमा कतिको सत्यता छ हजुर?
हजुर हजुर हजुर। करिब करिब अब धेरैवटा स्टुडियो भए। अब धेरैवटा स्टुडियो थाम्नको लागि कति ठाउँमा अब चाहिँ त्यस्तो कुराहरू अब उधारो हाताहाती भन्ने कुराहरू हुन्छ।
हजुर
तर सबभन्दा आफूले के सम्झिनु पऱ्यो भने त्यो स्टुडियोबाट उत्पादन गर्नका लागि आफूलाई कतिको उपयुक्त छ, बजार व्यवस्थापन गर्नका लागि बजार कतिको छ भन्ने कुरा चाहिँ आफूले महसुस गर्नु पर्यो।
बस
अब मेरो हकमा चाहिँ भन्नुहुन्छ भने मेरो आफ्नै गीत सङ्गीतहरू, अन्य सङ्गीतहरू, रचनाहरू र त्यसमा अरू कोही आइहाल्यो भने पनि उहाँहरूको लागि पनि स्वागत होइन।
हजुर। अच्छा
यदि आउनु भएन भने मेरो आफ्नै उत्पादनको लागि, मेरो आफ्नै सङ्गीतहरूको लागि पनि गर्दाखेरि मलाई स्टुडियो ठिकै छ। तर हजुर, श्रद्धा पुरानो
हजुर, हजुरको स्टुडियो श्रद्धा होइन, त्यो त धेरै पुरानो स्टुडियो पुतली सडकमा धेरै कलाकारको स्टुडियोले जन्माएको छ भन्छन् हजुर।
हजुर हो। तर अब नितान्त अब व्यावसायिक रूपमा मात्रै हो भने चाहिँ स्टुडियो केही स्टुडियोहरू राम्रै चलेका छन्।
अच्छा, त्यसमध्येमा हजुरको पनि पर्छ।
अब के मेरो चाहिँ अब मेरो आफ्नो व्यावसायिक भन्दा पनि मेरो आफ्नो धेरै उत्पादनहरू गर्ने हुन्छ होइन।
बस त्यो तपाईँको नाम पनि ब्रान्ड भयो हजुर, ब्रान्डेड नाम छ हजुर।
अब व्यावसायिक रूपमा आए त्यसलाई पनि गर्ने हो र नआउँदाखेरि खाली चाहिँ हुँदैन, आफ्नो पनि गरिराखेको हुन्छ त्यसले।
होइन, कति नयाँ प्रवेशी भर्खर नयाँ आगन्तुक गायकहरूलाई त्यो श्रद्धामा चाहिँ रेकर्ड गर्न गयो भने समुदायको स्टुडियो हो, हामीबाट केही कमी कमजोरी समुदायले सुल्झाउने मौका दिनुहुन्छ, समुदायले अझै सिकाउनुहुन्छ, केही गल्ती कमजोरीलाई सच्याउनलाई उहाँले सल्लाह दिनुहुन्छ भनेर पनि धेरै मान्छेहरू आउँछन् होइन हजुर?
हजुर हजुर हो हो आउनुहुन्छ।
किन पुरानो मान्छे हुनुहुन्छ हजुर।
हजुर हजुर
हजुरले अहिलेसम्म चेला चपेटा चाहिँ जन्माउनु भएछ कि छैन गायन क्षेत्रमा, सङ्गीत क्षेत्रमा?
थुप्रै हुनुहुन्छ, थुप्रै हुनुहुन्छ।
थुप्रै हुनुहुन्छ। एक दुईजना कुनै गायन कुनै चेलाको नाम लिनु पर्दा हजुर
अनि जस्तो भनौँ न अब तपाईँको सुरुदेखि अब जस्तो उषा किरण अधिकारी भए, पवित्र सुब्बा, लोचन भट्टराई भए, हजुर हजुर त्यतिखेरदेखिका अनि पछि हजुर अब अहिले भनौँ न मेरो छोरीले पनि गाउँछिन् होइन।
सब हजुरको चेला चपेटा हुन्छ। अरे बाप रे बाप, त बडा खुसको बात हजुर। हजुरको दुईटा छोरी एउटा छोरा भन्ने सुनेको छु हजुर।
हजुर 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 छोरी ठुलो छोरी पनि गाउँछिन्, तर उनी यहाँ अब त्यति बस्दिनन्, उनी बाहिरै बस्छिन्, आएको बेलामा गीत गाउँछिन्, विदेशतिर बेलायततिर आउँछिन्।
अच्छा, छोरी पनि गायिका हुनुहुन्छ हजुर? हजुर, अच्छा, बाहिर विदेशतिर हुनुहुन्छ हजुर।
थुप्रै हुनुहुन्छ मैले सिकाएका। मेरो अब जस्तो भाइ बहिनीहरू हुनुहुन्छ, सत्यकला होइन, सत्यकला राई हुनु, पार्वती बहिनीहरू हुनुहुन्छ, थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ मसँग गाउनुभएका छ युगल गीतहरू।
हजुर, अच्छा,
अब मेरो स्टुडियोमा धेरै उत्पादनहरू भएको छ।
हजुरले यत्रा धेरै गीत गाउनुभयो, धेरैमा सङ्गीत दिनुभयो, तपाईँको विशेष दर्शक चाहिँ कुन वर्गको दर्शक देख्नुभएको छ?
हजुर
एउटा बच्चा देख्नुभएको छ कि युवा देख्नुभएको छ कि वृद्ध मान्छेहरू देख्नुभएको छ? कस्ता चाहिँ तपाईँका दर्शकहरू बढी देख्नुहुन्छ हजुरले?
मेरो दर्शकहरू यो प्राय सबै केटाकेटी, बुढाबुढी सबै मन पराउनुहुन्छ र उहाँहरूलाई अब यस्तो हुन्छ,
सबै मनपर्ने हजुर।
नेपाली गीत सङ्गीत सुन्ने श्रोता दर्शकहरूलाई चाहिँ सबै अब केटाकेटी बुढाबुढी सबैले मन पराउनुहुन्छ, मन पराइदिनु भएको छ।
हजुर हजुर हजुर,
त्यसै कारणले मैले आजसम्म यो गीत सङ्गीतमा लागिराख्ने एउटा ऊर्जा पनि मिलेको छ।
बस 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 बस, हामी धन्यवाद, बडा राम्रो कुरो गर्नु, बडा राम्रो कुरो गर्नु। समुदाय हजुर, यो गाउने सिलसिलामा स्टेज प्रोग्राम गर्नु देश विदेश पनि धेरै ठाउँ जानुभएको होला, नेपाल पनि धेरै ठाउँ घुम्नुभएको होला,
हजुर हजुर, गएको छु। हजुर, घुमेको छु। हजुर,
कतिको माया ममता पाउनुहुन्छ विदेशतिर?
एकदम एकदम धेरै। अब विदेशतिर त अब माया ममता मात्रै होइन, पैसा पनि दिनुहुन्छ होइन।
स्वदेशमा चाहिँ पाउनुहुन्न?
स्वदेशमा होइन, मतलब विदेशमा अब बोलाउनुहुन्छ, पैसा दिनुहुन्छ, गाउन लाउनुहुन्छ, माया गर्नुहुन्छ।
हजुर
स्वदेशमा झन् कुना काप्चामा पनि बोलाउनुहुन्छ, अब सोलु सल्लेरीतिर पनि बोलाउनुहुन्छ, ताप्लेजुङ कुना मतलब पहाडको कुना काप्चातिर पनि बोलाउनुहुन्छ, जान्छु म।
हजुर, बस बस बस, हजुर
तराईका हरेक फाँटहरूमा बोलाउनुहुन्छ, जान्छु म। काठमाडौँको हरेक गल्ली गल्लीमा बोलाउनुहुन्छ, कार्यक्रमहरूमा बोलाउनुहुन्छ, जान्छु।
हजुर
अब यसरी तपाईँको यसरी यो पान पसलमा पनि आइपुग्ने जोगेन्द्र कार्यक्रम तपाईँमा पनि आइपुग्ने एउटा मौका दिनुभएको छ।
हजुर हजुर, धन्यवाद हजुर।
अब पान खाने मौका पनि पाइयो, बडो यो सङ्गम मिठो पान,
यो हजुरलाई हामीले भेट्ने सौभाग्य पाए हजुर।
त्यसले गर्दाखेरि सबैले मन पराउनुहुन्छ।
एउटा सानो ब्रेक लिन्छ हजुर,
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
बारीक विषयमा चाहिँ फेरि स्वागत गर्छु हजुर।
हस्, धन्यवाद। हस् हस्
अब राजु, हामी कार्यक्रमको अन्तिम चरणमा आएको छौँ होइन हजुर? हजुर, तपाईँ एउटा पुरानो स्रष्टाको नाताले, गीत सङ्गीतको एउटा पुरानो स्रष्टाको नाताले, धेरै लोकप्रिय चर्चित व्यक्तित्वको नाताले तपाईँले एउटा नवप्रवेशी गायककार गीत गायक बन्न आउने मान्छे, सङ्गीतकार बन्न आउने मान्छे, गीतकार बन्न आउने मान्छेलाई सल्लाह सुझाव दिनुपर्दा कसरी दिनुहुन्छ हजुर?
हजुर। अब नेपाली गायक गायिका, सङ्गीतकार गीतकारहरूलाई म के भन्न चाहन्छु, नयाँ आउने
हजुर, नयाँ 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 प्रवेशीलाई के भन्न चाहनुहुन्छ?
तपाईँ हामी नेपाली हौँ, नेपाली गीत सङ्गीतलाई माया गरौँ, नेपाली संस्कारलाई माया गरौँ होइन।
बस
हामीले गाएका गीत सङ्गीतहरूबाट आउने पिँढीहरूले, नेपाली जनताहरूले, श्रोताहरूले, दर्शकहरूले राम्रा कुराहरू सुन्ने खालको गीतहरू हामीले बनाउन सकौँ र हामीले दिएको गाएको गीत सङ्गीतबाट केही चेतना होस्, त्यो चेतनाबाट यो राष्ट्रलाई केही सेवा मिलोस्, फाइदा पुगोस्, यही भन्न चाहन्छु।
बस। अब एउटा झम झम हुने तरिकाले हाम्रो दर्शकहरूले चाहिँ टिभी हेरेको ठाउँबाट जुरुङ जुरुङ कम्मर कम्मर हल्लाउने तरिकाको एउटा लोक गाना त्यो एउटा तपाईँको छ हजुर, लोकप्रिय गीत हो भेटौँ भेडेटार, के छ हजुर?
आलु दमचना थुप्रै छ। अब तिम्रै मायाले,
एउटा यो भेडेटारसम्म होइन, भेडेटार कि केसम्म एउटा गीत निकाल्नु भएको थियो हजुर, भेटौँ हिले कि के थियो नि एउटा, घर त हिले हो हजुर।
घर त हिले हो।
त्यो एक त्यो गाइदिन पाए बडा आभारी हुन्थ्यो हजुर।
यो माया त कहाँको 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 कहाँको, बल्ल भेट भो आजै नि यहाँ पो, घर त हिले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो।
जय होस्, जय होस्,
हजुर हजुर।
धन्यवाद हजुर। हजुर हजुर, अब हजुर हजुर एउटा आफै गायक, तपाईँले मन पराएको, तपाईँले कसको बढी कुन गायकको चाहिँ गीतहरू सुन्नुहुन्छ?
म प्राय सबैको सुन्छु,
हजुर
सुनेर आफूलाई मूल्याङ्कन गर्छु।
हजुर,
मैले त्यस्तो गीत गाउन कहिले सकौँला जस्तो लाग्छ।
अच्छा, सुन्नु सबैको सुन्नुहुन्छ हजुर।
सबैको सुन्छु, उहाँहरूको गीत सुनेर म आफूलाई बडो गिल्टी फिल हुन्छ कि मैले त्यस्तो गीत कहिले गाउन सकौँला, त्यस्तो फिल हुन्छ।
बाफ्रे, यही नै तपाईँको त्यो प्रगति, यही नै तपाईँको सफलता हो हजुर।
किनभने मैले भन्दा राम्रो गाएको सुन्छु, पाउँछु, भेट्छु।
हजुर,
म आफूलाई अनि बडो गिल्टी फिल हुन्छ कि मैले त्यस्तो गीत कहिले गाउन सकौँला भन्ने फिल चाहिँ हुन्छ। र प्रायः सबै कलाकारहरूको गीतहरू मनपर्छ, सुन्छु।
अमिताभ बच्चनले एकचोटि भन्नुभएको थियो, हामीले यो टिभीमा हेरेको थियो, जब कलाकार सन्तुष्ट हुन्छ भने त्यो कलाकारले प्रगति गर्न सक्दैन, कलाकार सन्तुष्ट हुनु हुँदैन।
हजुर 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 हजुर
अमिताभ बच्चनले भन्छ, म केही पनि अभिनय गर्दिनँ, मैले धेरै अभिनय गर्न बाँकी छ, म सिक्दैछु। अमिताभ बच्चनले भन्नुहुन्थ्यो।
हो हो हजुर
आज शम्भु दाईले त्यही भन्नुभयो, म जसको गीत सुन्छु मैले त धेरै गर्न बाँकी रहेछ, मैले धेरै नै गीत गाउन बाँकी रहेछ, सिक्न बाँकी रहेछ।
हजुर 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 हजुर, त्यही हो।
त्यही नै हो हजुर। जो मान्छे है मै हुँ हजुर, मेरै स्वर छ, मेरै गन्ध छ, मेरै घाँटी छ, अरूको त के घाँटी छ, अरूको के स्वर छ भन्नुहुन्छ, उहाँ चाँडै आउनुहुन्छ, चाँडै गइहाल्नुहुन्छ।
हजुर हो, एकदम पक्का हो।
घमण्डीपन जुन मान्छेमा हुन्छ त्यो घमण्ड चकनाचुर भइहाल्छ।
हरेक उसले हरेक गीतले च्यालेन्ज गरेको हुन्छ।
हजुर
मेरो गीतले मैसँग च्यालेन्ज गरेको छ।
बस।
चलेछ बतासले मलाई च्यालेन्ज गर्यो, त्यो गीत हिट भयो, पपुलर भयो।
हजुर हजुर
पपुलर भएपछि मलाई च्यालेन्ज गर्यो अनि मैले त्यत्तिको गाउन सक्छु कि सक्दिनँ भनेर मैले चिठी तिमीलाई लेखु भन्छु भन्ने गीत बनाएँ।
हजुर हजुर
त्यसपछि झन् त्यो गीतले च्यालेन्ज गर्दै ल्यायो।
हजुर
जति बनाउँदै जान्छु, जति गाउँदै जान्छु, त्यति मलाई मेरै गीतले मलाई च्यालेन्ज गर्छ भने अरू गीत, अरू कलाकारहरूको गीतले त मलाई यसै नै च्यालेन्ज गरिरहेको हुन्छ।
हजुर हजुर।
अनि म त्यत्तिको कसरी गाउन, कहिले गाउन सकौँला भनेर मलाई एकदम भित्र भित्र पोल छ।
त्यही फोन आएको, म फोन उठाउँछु हजुर।
हजुर हस् हस् हजुर।
हेलो जी, कहाँ से कौन बोले हजुर? जी सुन्छ कि तररा से कथी नाम कसी हजुर? कथी हजुर? विक्रमादित्य, कथी विक्रमादित्य चौरसिया जी। प्रणाम हजुर, प्रणाम, प्रणाम विक्रम जी, प्रणाम प्रणाम। के है हालचाल हजुर? जाड कतिको हो गले हजुर तराई में? हाँ सब ठीक है, घाम उम त लगै छी। हाँ झप्सी उप्सी त नभइल है। अच्छा ठीक है ठीक है ठीक है, भगवान की कृपा से बस। देखो हमर पानो पसल के ठीक है हालचाल, भगवान की कृपा से, पशुपतिनाथ के आशीर्वाद से जी। कोनो बात है तो कहूँ ना विक्रम जी। हाँ हाँ चौरसिया से कौन चौरसिया? अच्छा अच्छा अच्छा, धन्यवाद। अच्छा कोनो बात है? आइ तऽ अहाँ तऽ बहुत भाग्यमानी आदमी छी। आइ हमर पान पसल में आयल है शंभू राय, गायक शंभू राय। हजुरलाई प्रणाम रे हजुर।
हस्, मेरो पनि प्रणाम।
अहाँके भी प्रणाम गर्ने समुदाय। हाँ अच्छा, हाँ एकचोटि हजुरसँग गफ गर्नुहुन्छ, मेरो एकदम मनपर्ने गायक हुनुहुन्छ हाम्रो चौरसियाजी, विक्रम चौरसियाजीले। हजुर
हेलो विक्रम चौरासियाजी, नमस्कार।
तरराबाट बोल्नु भएको छ, तरराबाट।
ए तराराबाट, ए तरारा नजिक हो, हाम्रो धनकुटा जाने बाटो पर्छ नि त। ल त्यो बाटो कहिलेकाहीँ धनकुटा जाँदाखेरि म निस्किन्छु, भेट्नेछु है। ल धन्यवाद है त विक्रमजी।
अच्छा अच्छा, राख्नुभयो।
हजुर, thank you. हजुर।
हेलो, अहाँके विश्वास हो गेल न समुदाय बोल्ने? अच्छा कहू, कोनो बात होइन कहू, हम कह दै छी। हाँ जी जी। ए अहाँकै पान पसल है तर्रामे? ए तर्रामा उहाँको विक्रम चौरसियाको पान पसल छ अरे, तपाईँ धनकुटा जाँदा पस्दिनु भन्नुभएको छ उहाँले।
ए म एकदम एकदम सङ्गम पान खान्छु म है।
समुदाय कहले है हम अब त तर्रामे विक्रम पान पसलमा अहाँके पान पसलमा पैस त सङ्गम पान खबे कहले दाजु। हाँ अच्छा अच्छा अच्छा, हाँ कहू त, कहू त। हाँ अच्छा अच्छा अच्छा, कान्छी रानी, हाँ हाँ रानी हाँ जी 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 जी, प्रणाम हजुर प्रणाम। आज भगवानको कृपाले हामी पनि पान पसल तपाईँलाई फोन गरेको, भगवानको कृपाले समुदायसँग मेरो मनपर्ने गायकसँग मैले भेट्ने बोल्ने मौका पाएँ हजुर भनेर मैले गर्व गरौँ।
हजुर।
अनि विक्रमजीले लास्टमा हामीलाई धेरै मनपर्ने एक कान्छी रानी टारवाला गीत चाहिँ दुई हरफ गाइदिनु पाएँ, म बहुत खुस हुन्थेँ भनेर भन्नुभएछ।
ए कान्छी रानी टारको डाँडै डाँडा, हावा चल्यो मनै रमायो, भाग्यले नै हो कि आज यहाँ यसै जुरायो, भाग्यले नै हो कि आज यहाँ यसै जुरायो। Thank you.
धन्यवाद।
हजुर
अच्छा दाजु, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएको छु। समयले किनकि 9 बज्न पनि आँटेको छ। अब हजुरलाई हामी एउटा प्रश्न सोध्छु, जवाब चाहिँ प्रश्न तब चाहिँ उत्तर।
हजुर हजुर।
हजुरलाई मनपर्ने दुईटामा नेता मनपर्छ कि अभिनेता मनपर्छ?
मलाई दुइटै मनपर्छ, दुइटै मनपर्छ।
दुइटै मनपर्छ हजुर।
हजुरलाई, हजुर धनकुटाको, हजुरलाई धनकुटा जिल्ला मनपर्छ कि धनुषा जिल्ला मनपर्छ?
हजुर, धनकुटा मेरो जन्मथलो भयो। धनुषा अब राष्ट्र रूपले अब हाम्रो धार्मिक स्थल हो, महाजानकी जन्मिनु भएको।
मा जानकी जन्मिनु भएको ठाउँ।
मलाई दुइटै मनपर्छ।
हजुरलाई श्रोता मनपर्छ कि दर्शक?
श्रोता दर्शक दुइटै एउटै हो, मेरो लागि त दुइटै मनपर्छ।
रेडियो मनपर्छ कि टेलिभिजन?
रेडियो सुन्नका लागि हो, टेलिभिजन हेर्नका लागि हो, दुइटै महत्त्वपूर्ण छन्।
हजुर
दुइटै कान जस्तै हो, दुइटै आँखा जस्तै हो।
बस।
हजुर,
हजुरलाई दुईजना नेतामा चाहिँ को मनपर्छ, सुनिल थापा या गगन थापा?
दुइटै मनपर्छ, दुइटै मनपर्छ। दुइटै एउटा युवा भए, एउटा दुइटै युवा हुन्।
दुइटै युवा हुन्, दुइटै युवा हुन् हजुर।
हजुर,
हजुरलाई दुईजना मध्ये को मनपर्छ, राजेश पायल राई या धीरज राई?
दुइटै भाइहरू हुन् होइन, एउटा दाहिने हात एउटा देब्रे हात, धीरज राई, राजेशपाल राई, मेरा प्रिय भाइ।
हजुर हजुर। हजुरलाई जय राई मनपर्छ कि शम्भु राई मनपर्छ? जय शम्भु।
जय शम्भु धार्मिक रूपले भयो, जय राई शम्भु म आफै भइहालेँ।
हजुर मनपर्छ, धन्यवाद। अच्छा, अब भन्नुहोस्, जाने बेलामा हजुरको मन मस्तिष्क र हृदयबाट मन पराएको एकजना गायक र एकजना गायिकाको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
होइन, मेरो लागि सबै सम्मानीय हुनुहुन्छ, मनपर्ने सबै हुनुहुन्छ।
हजुर
अब अग्रजहरूमा नारायण गोपाल दाई हुनुहुन्छ, अरुणा दिदी, तारा दिदी हुनुहुन्छ।
अच्छा हजुर
उहाँहरू अब यो राष्ट्रको सम्मानित व्यक्तिहरू हुनुहुन्छ।
बस। अब हामीले एउटा हजुर एउटा पुरानो पुस्ताको मान्छे, लोकप्रिय चर्चित गायककार, सङ्गीतकार, तपाईँ कारै कारवाला मान्छे हुनुहुन्छ, घरमा चाहिँ कार छ कि छैन हजुर?
ढाँट्नु हुँदैन छ।
अब तपाईँ एउटा लोकप्रिय देशको एउटा कलाकार भएको नाताले हजुरलाई म एक हरफमा हजुरले पनि सिद्ध्याउने तरिकाले भन्नुहोस्, यो अहिलेको राजनीतिलाई एउटा शम्भु राईको तर्फबाट सल्लाह र सुझाव दिनुपर्दा कसरी अन्त्य गर्नुपर्छ, यसलाई यो जो ट्र्याकविहीन राजनीतिलाई कसरी ट्र्याकमा आउँदा राम्रो हुन्छ जस्तो लाग्छ हजुरको विचारमा?
अब राजनीतिज्ञहरूले आफू स्थापित नभइन्जेल जे जस्तो खालको भाषण, जनतामा भ्रम फैलाउने खालको भाषणहरू गर्नुभएको थियो, राजनीति गर्नुभएको थियो, त्यो छोडिदिनुहोस् होइन।
हजुर हजुर
आफू स्थापित भइसकेपछि जनतालाई बिर्सिने काम छोडिदिनुहोस्।
हजुर
राजनीतिमा राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक यो चिज तपाईँहरूले बोलेर आउनुभएको कुरामा चारवटै कुरामा तपाईँहरू प्रतिबद्धता हुनुहोस्।
हजुर
राजनीतिक, सांस्कृतिक, आर्थिक, सामाजिक। र राजनीतिमा स्थापित भइसकेपछि आर्थिक र राजनीतिक मात्रै नगर्नुहोस्, सामाजिक र सांस्कृतिकलाई पनि सँगसँगै लिएर जानुहोस्, अनि मात्र देश बन्छ। होइन भने स्वार्थमा मात्रै नलाग्नुहोस्, झैझगडा नगर्नुहोस्। आफू हुँदा सबै ठिक, आफू नहुँदा नराम्रो, त्यस्तो नगर्नुहोस्।
राम्रो, आफू नहुँदा सबै नराम्रो।
राज्यलाई, देशलाई आवश्यकता पर्ने कुराहरूमा एकजुट हुनुहोस्।
बहुत राम्रो कुरो गर्नुभयो दाजु। तपाईँले मन पर्ने कुनै एउटा त्यस्तो राजनेताको नाम दिनु भने कसको नाम दिनुहुन्छ, कुन नेता मनपर्छ हजुरलाई?
है,
मन मस्तिष्कबाट मनपर्ने कुनै नेता हुनुहुन्छ?
अब अहिलेसम्म त्यति साह्रो कुनै भइसकेको छैन, जन्मिसकेको जस्तो लाग्दैन।
जन्मिनु भएको छैन। नेपाली धरती माताले चाँडै नै तपाईँ हामीलाई मन पराउने नेता जन्माउनु।
मनपर्ने नेता जन्मियोस्।
बस, धन्यवाद हजुर। आज हजुरसँग यो पान पसलमा जोगिन्दरले हजुरलाई स्वागत गर्न पाउँदा, पान खुवाउन पाउँदा यो जोगिन्दर बहुत खुस भएको छु र हजुरको आगामी दिन झन् सुखमय होस्। तपाईँ जसरी अगाडि बढ्नुभएको छ, झन् अगाडि, झन् अगाडि, झन् अगाडि, अहिले बेस क्याम्पमा पुग्नु भएको छ होला भने टुप्पोमा पुग्नुहोस् हजुर। हामी यही शुभकामना दिन चाहन्छौँ गीत सङ्गीतले हजुरलाई कहिल्यै पनि।
एकदम। हिमालय टेलिभिजन हेरिराख्नुभएका, यो कार्यक्रम सञ्चालन गरिराख्नुभएका हिमालय टेलिभिजन परिवार र जोगिन्दर कार्यक्रमका सञ्चालक र आम दर्शकहरूलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो कार्यक्रम हेरिराख्नुभएकाहरूलाई म शम्भु राईको न्यानो न्यानो अभिवादन।
हजुर
तपाईँहरूको माया सद्भाव पाइरहँ, त्यही माया सद्भावबाट नयाँ नयाँ गीत सङ्गीतहरू जन्माइरहँ, तपाईँहरूको मायालाई शिरमाथि राख्न पाइरहँ।
बस, हजुरलाई हाम्रो पनि नमस्कार, नमन हजुर, कोटी कोटी नमन हजुर।
नमस्कार, नमस्कार, नमस्कार।
फेरि एकचोटि हजुर जय हो, जय नेपाल, जय गीत सङ्गीत।
हस् हस्, जय होस्,
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय।
जय गीत सङ्गीत।
घर घर
जोगिन्दर बोले प्रणाम जी।